गर्दछु। हार्दिक स्वागत गर्दछु। नेपाल सरकार मन्त्री परिषदको 2078 सोको एमुनेसन गोटा 14,94,016 उपलब्ध गराउन व्यवस्था मिलाइएको छ। उक्त हतियार साथै उपलब्ध गराउन मिलाइएको हतियारहरूमध्ये इन्सास नेपाली सेनालाई टोकन अफ ग्र्याटिट्युड प्रदान गर्ने कार्यक्रम रहेको छ। नीति तथा योजना महानिर्देशक उपरान्ती श्री अनन्त कार्कीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक।
प्रक्रिया अन्तर्गत आज पहिलो चरणमा 300 नाल हतियारहरू हस्तान्तरण गर्न यो कार्यक्रम आयोजना गरिएको छ। नेपाल राष्ट्रको रक्षा र सुरक्षाका प्रमुख धरोहरहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा राष्ट्रिय अनुसन्धान विभागको समन्वयात्मक प्रयास नै सफलताको आधार हो। राष्ट्रले सामना गर्नुपर्ने जस्तोसुकै विषम सुरक्षा चुनौतीलाई प्रतिकार गर्न नेपालका सबै सुरक्षा निकायहरूले संस्थागत ज्ञान, सिप, स्रोत साधनहरूको आपसमा लेनदेनबाट हाम्रो क्षमता थप अभिवृद्धि हुन्छ भन्ने मेरो ठम्याइ छ। राष्ट्रिय सुरक्षा नीति 2075 तथा राष्ट्रिय प्रतिरक्षा नीति 2077मा नेपालको बाह्य तथा आन्तरिक सुरक्षालाई सुदृढ गर्न नेपाली सेना र सबै सुरक्षा निकायहरू इन्टिग्रेटेड कमान्ड तथा जोइन्ट अपरेसनको अवधारणामा परिचालन हुनेछ भन्ने मार्गनिर्देशन प्राप्त भएको अवस्था छ। यस परिस्थितिमा हाम्रो परम्परागत भनाइ गाई भए बरोस् भाइ भए भरोसलाई व्यवहारमा उतार्नु हाम्रो महत्त्वपूर्ण आवश्यकता हो। यसै सन्दर्भमा नेपाली सेनाले सबै सुरक्षा निकायहरूको क्षमता अभिवृद्धिका लागि नेपाल सरकारको निर्णयअनुसार आवश्यक सहयोग गर्ने समेत उल्लेख भएको हुँदा नेपाल सरकारको निर्णय बमोजिम नेपाली सेनाले आजबाट चरणबद्ध रूपमा नेपाल प्रहरीलाई इन्सास नाल 8000, एसएलआर नाल 1760, एसएमजी नाल 1026 र एलएसडब्लु नाल 32 गरी जम्मा 10,818 तथा पर्याप्त एमुनेसन र एसेसरिजहरू उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। अब म नेपाली सेनाबाट नेपाल प्रहरीलाई हतियारहरू हस्तान्तरण गर्न प्रधान सेनापतिज्यूलाई आग्रह।